गाइस, हामी भिडियो एडिटिङ कोर्सको लगभग लगभग अन्त्यतिर आइसकेका छौँ। अब हामी सेकेन्ड लास्ट च्याप्टरमा छौँ र यस पछाडि हामी एउटा च्याप्टरमा डिस्कस गर्नेछौँ। त्यस पछाडि हामी यस कोर्सलाई कम्प्लिट रूपमा चाहिँ पुरा गर्नेछौँ, राइट। अब हामी सेकेन्ड लास्ट च्याप्टर अन्तर्गत रहेर चाहिँ टेक्स्ट एन्ड टाइटलको बारेमा डिस्कस गर्न गइरहेका छौँ। भनेको तपाईँले कुनै पनि कुरा बोलिराख्नु भएको छ र त्यो कुरालाई चाहिँ अझै क्लियरिफाई गर्नको लागि कुनै पनि टेक्स्टको थ्रुबाट चाहिँ देखाउन चाहनुहुन्छ, भनेको टेक्स्ट एड गर्न चाहनुहुन्छ भनेपछि तपाईँले भिएन एप्लिकेसनमा कसरी टेक्स्टलाई एड गर्ने, कसरी कस्टमाइज गर्ने भन्ने कुराहरू अबको यस भिडियो अन्तर्गत रहेर हामी सिक्न गइरहेका छौँ। So let's see. Just simple रूपमा तपाईँले ट्याप टु एड सब टाइटलमा क्लिक गर्न सक्नुहुन्छ। Then टाइटलमा त्यस पछाडि भनेको तपाईँको थुप्रै अप्सनहरू देख्न सक्नुहुन्छ टेक्स्टसँग रिलेटेड रहेर त विभिन्न स्टाइलमा चाहिँ तपाईँले एड गर्न सक्नुहुन्छ टेक्स्टहरू, है त। सो हामी जस्ट सिम्पल टाइपको चाहिएको छ भने चाहिँ एड अ हेडिङमा क्लिक गर्छौँ र हामीले एउटा कुनै पनि कुराहरू टाइप गर्छौँ। लाइक मैले अल्टेक नेपाली भनेर टाइप गरेँ र अब यो टेक्स्ट छ, यो टेक्स्टलाई हामीले विभिन्न तरिकाबाट कस्टमाइज गर्न सक्दछौँ। लाइक हामीले अब यसमा क्लिक गऱ्यौँ भने पछाडि हामीले यसको फन्टलाई चेन्ज गर्न सक्छौँ। लाइक देख्न सक्नुहुन्छ, तपाईँलाई कस्तो प्रकारको फन्ट चाहिएको यहाँबाट फन्ट चुज गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको यो डबल ए को आइकन छ, यो आइकनबाट चाहिँ तपाईँको टेक्स्टको साइजलाई चाहिँ कस्टमाइज गर्न सक्नुहुन्छ, म्यानेज गर्न सक्नुहुन्छ। तपाईँलाई कत्रो चाहिएको, ठुलो सानो तपाईँले यहाँबाट म्यानेज गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको यो अप्सन रहेको छ, यसको अप्सनबाट चाहिँ तपाईँले आफ्नो यो टेक्स्टको कलर चेन्ज गर्न सक्नुहुन्छ। लाइक तपाईँलाई ब्ल्याकमा चाहिएको छ कि होइन, तपाईँलाई व्हाइटमा चाहिएको छ कि, तपाईँलाई ब्लू टाइपको चाहिएको छ कि, यो कुराहरू तपाईँले यहाँबाट म्यानेज गर्न सक्नुहुन्छ, राइट। लाइक तपाईँले यसबाट क्लिक गरेर पनि सिधै तपाईँले फन्टको कलर चेन्ज गर्न सक्नुहुन्छ, राइट। यहाँबाट क्लिक गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो यो अप्सन रहेको छ, यो अप्सनमा पनि थुप्रै अप्सनहरू देखाएको छ। हाम्रो केसमा रहेको छ फर्स्टमा। अब यो अप्सनमा हामीले क्लिक गर्यो भने पछाडि तपाईँको जुन फन्ट टाइप गर्नुभएको छ त्यो फन्टको सबै लेटरहरू क्यापिटलमा कन्भर्ट हुन्छ र यसमा क्लिक गर्यो भने पछाडि तपाईँको जुन अगाडिको वर्ड छ त्यो वर्डको अगाडिको लेटर चाहिँ क्यापिटल भएको छ र यसमा क्लिक गरेर हाम्रो सबै स्मल भएको छ। अहिले हामीले यो युज गर्छौँ। सो त्यसै गरी हाम्रो पोजिसन रहेको छ। पोजिसन भनेको तपाईँको अब यो टेक्स्ट छ, यो टेक्स्टलाई तपाईँले कुन पोजिसनमा राख्ने, यो पोजिसनमा राख्ने कि सेन्टर, टप सेन्टर, त्यसै गरी टप राइट, त्यसै गरी तपाईँको सेन्टर लेफ्ट, सेन्टर, यो तरिकाले तपाईँले म्यानेज गर्न सक्नुहुन्छ। यसरी तपाईँलाई कुन ठाउँमा राख्न मन छ टेक्स्टलाई त्यो कुरा म्यानेज गर्न सक्नुहुन्छ। त्यसको अलाइनमेन्ट रहेको छ। यो अलाइनमेन्ट भनेको तपाईँको अब मल्टिपल लाइनहरू छ भने पछाडि तपाईँले यसलाई म्यानेज गर्न सक्नुहुन्छ। लाइक मैले केही कुराहरू लेख्छु जस्ट तपाईँलाई देखाउनको लागि, है त। तपाईँ यो टेक्स्टतिर नजानु होला, जस्ट मैले लाइन मात्र एड गरेको, है त। सो मैले यसमा क्लिक गरेँ र यसमा क्लिक गरेर हामी यो अप्सनसँग रिलेटेड रहेर कुराकानी गर्दै थियौँ अलाइनमेन्ट, र तपाईँले यसको पोजिसनलाई चेन्ज गर्न सक्नुहुन्छ अलाइनमेन्ट, है त। त्यसै गरी तपाईँको लिस्ट स्टाइल रहेको छ। यसमा चाहिँ अब तपाईँले विभिन्न लिस्ट टाइपमा चाहिँ अब टेक्स्टहरू एड गर्नुहुन्छ भने पछाडि तपाईँको 1 2 3 4 टाइपको अथवा यस्तो डट टाइपको इफेक्ट चाहिँ राख्न सक्नुहुन्छ, म्यानेज गर्न सक्नुहुन्छ। लाइक तपाईँको 1 2 टाइपको, 1 2 3 टाइपको चाहिएको छ भने पछाडि यसरी राख्न सक्नुहुन्छ, होइन। लाइक अझै हामीले थप्दै गयो भने पछाडि यहाँबाट हामीले डन गर्छौँ, जे कुरा पनि हामीले लेख्न सक्छौँ डन गर्छौँ, यसरी थपिँदै जान्छ। तपाईँले यहाँबाट टिक गर्न सक्नुहुन्छ। 1 देखि 5 सम्म हामीले यहाँबाट एड गरिसकेका छौँ। यसरी म्यानेज गर्न सक्नुहुन्छ, राइट। त्यसै गरी हाम्रो यो अप्सन रहेको छ, यो अप्सनबाट चाहिँ तपाईँले विभिन्न कुराहरू म्यानेज गर्न सक्नुहुन्छ। टेक्स्ट बक्स सेटिङ तपाईँले यो कुराहरू गर्न सक्नुहुन्छ। तपाईँको सिङ्गल लाइन छ भनेपछि यसबाट तपाईँले म्यानेज गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको टेक्स्ट स्पेसिफ रहेको छ, होइन, तपाईँको टेक्स्टको स्पेसिफ तपाईँको जुन कति राख्ने, होइन, त्यो कुराहरू यहाँबाट म्यानेज गर्न सक्नुहुन्छ। त्यसै गरी लाइन स्पेसिफिक रहेको छ, तपाईँको जुन लाइन छ मल्टिपल लाइन छ त्यसको स्पेसिफिक कति राख्ने त्यो कुराहरू यहाँबाट म्यानेज गर्न सक्नुहुन्छ तपाईँले, है त, सिम्पल रूपमा, है त। त्यसै गरी तपाईँको टीको अप्सन छ, टीको अप्सनबाट चाहिँ तपाईँले विभिन्न टेम्प्लेटहरू एड गर्न सक्नुहुन्छ। लाइक तपाईँले यस्तो टाइपको टेम्प्लेटहरू, होइन, टेम्प्लेट प्रिसेटहरू भनौँ न, तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ कस्तो टाइपको चाहिएको छ हैन, त्यो कुराहरू तपाईको सबटाइटल टाइपको क्याटेगोरी वाइज चाहिँ तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ र यहाँबाट तपाईले एड गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ सिम्पल रूपमा। त्यति ठुलो अथवा नबुझ्ने टाइपको केही पनि छैन तपाईले टेक्स्ट एड गर्नको लागि हैन। जस्ट तपाईले ट्याब गर्नुहोला, जस्ट फेरि म दोहोऱ्याउँछु, यसमा ट्याब गर्नुहोला, टीमा ट्याब गरेर हामीले टाइटलमा ट्याब गऱ्यो भने जस्ट जे कुरा लेख्नु छ हामीले यहाँबाट लेखेर हामीले यहाँ टिक गऱ्यौँ, अथवा यसलाई हामीले यहाँबाट अन स्क्रिन पनि हामीले यसको साइजलाई सानो ठुलो गराउन सक्छौँ, रोटेसन चेन्ज गर्न सक्छौँ, यसको रिएडिट गर्न सक्छौँ, मोसन क्रिएट गर्न सक्छौँ। लाइक तपाईँले कस्तो टाइपको मोसन चाहिएको छ हैन, यो कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। त्यति ठुलो सानो ग्रेडियन्ट टाइपको हैन, तपाईँलाई यो मोसनसँग रिलेटेड स्लाइड टाइपको र तपाईँलाई यो कुराहरू सम्पूर्ण कुराहरू तपाईँले यहाँबाट आफैले हेर्नुभयो भने चाहिँ मजाले बुझ्नुहुन्छ, टेक्स्टसँग रिलेटेड रहेको छ। र सम्पूर्ण कुराहरू लगभग हामीले कभर गरिसकेका छौँ र कभर भइसकेको छ लगभग लगभग टेक्स्टसँग रिलेटेड रहेर, र यो कुराहरू तपाईँले यहाँबाट म्यानेज गर्न सक्नुहुन्छ, राइट। गाइज, फाइनल्ली हामी भिएन मोबाइल भिडियो एडिटिङ कोर्सको फाइनल च्याप्टरमा आइसकेका छौँ। अब तपाईँले भिडियो सम्पूर्ण कुराहरू क्लियर गरिसक्नुभयो, भिडियोलाई एडिट गर्नुभयो र फाइनल आउटपुटमा चाहिँ अब तपाईँले आफ्नो ग्यालरीमा सेभ गर्नको लागि यस प्रोजेक्टलाई हामीले एक्सपोर्ट गर्नुपर्ने हुन्छ, आफ्नो भिडियोलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ। सो सिम्पल रूपमा तपाईँले यो अप्सन देख्नु भएको छ, यो अप्सनमा क्लिक गरेर तपाईँले आफ्नो भिडियोलाई एक्सपोर्ट गर्न सक्नुहुन्छ, आफ्नो ग्यालरीमा चाहिँ सेभ गर्न सक्नुहुन्छ, राइट। लाइक तपाईँले यसमा क्लिक गर्नुभयो, यसमा क्लिक गरिसके पछाडि अब विभिन्न अप्सनहरू सो भएको छ। लाइक तपाईँको एक्सपोर्ट सेटिङहरू देख्न सक्नुहुन्छ, अटो रहेको छ, त्यसै गरी म्यानुअल टाइपको रहेको छ हैन। अब तपाईँले यसमा एक्सपोर्ट अडियो ओन्ली रहेको छ। यो जुन हामीले काम गरिरहेको छौँ यो प्रोजेक्टलाई अथवा यो भिडियोलाई तपाईँले जस्ट अडियो मात्रै एक्सपोर्ट गर्न चाहनुहुन्छ, यो अप्सनमा क्लिक गरेर तपाईँले अडियोलाई एक्सपोर्ट गर्न सक्नुहुन्छ, सेभ गर्न सक्नुहुन्छ हैन। अदरवाइज तपाईँको भिडियोसँगै अडियो चाहनुहुन्छ भने चाहिँ यसलाई अफ गर्नुहोला। र तपाईँको रेजुलेसन रहेको छ, अब यो रेजुलेसनमा चाहिँ तपाईँले म्यानेज गर्न सक्नुहुन्छ हैन। तपाईँको 2.7K, त्यसरी 4K हैन, 1080p। Just हामी नर्मल टाइपको भिडियो बनाउँछौँ भनेपछि हामी 1080p choose गर्छौँ। त्यसै गरी हाम्रो एफपिएस चुज गर्न सक्नुहुन्छ हैन। एफपिएसमा पनि तपाईँले अब 24 FPS, 25 FPS, 30 FPS हैन, तपाईँको भिडियो कति एफपिएसमा सुट गर्नुभएको छ त्यही अनुसार पनि राख्न सक्नुहुन्छ हैन। जस्तो मैले मेरो भिडियोलाई चाहिँ 30 एफपिएसमा सुट गरेको थिएँ हैन, अब हामीले 30 एफपिएसमै राख्छौँ। त्यसै गरी हाम्रो एभरेज बिट रेट रहेको छ, हाम्रो बिट रेट कति राख्ने त हैन। यो बिट रेटमा चाहिँ अब तपाईँले बढी राख्दाखेरिमा चाहिँ तपाईँको साइज पनि इन्क्रिज हुन्छ हैन। बिट रेट रहेको छ, बिट रेटलाई हामीले बढायौँ भने पछाडि तपाईँको यसको भिडियोको जुन साइज रहेको छ साइज चाहिँ इन्क्रिज हुने काम गर्दछ र एक्सपोर्ट गर्दाखेरि टाइम लाग्ने गर्दछ, राइट। अब तपाईँले नर्मल रूपमा चाहिँ 50 राख्न सक्नुहुन्छ, 50मा चाहिँ राख्न सक्नुहुन्छ मजाले। यसको क्वालिटी पनि अब त्यति राम्रो नै हुन्छ। तपाईँले आफ्नो भिडियो अनुसार तपाईँको कतिको लामो छ त्यही अनुसार तपाईँले राख्न सक्नुहुन्छ। यदि तपाईँको छोटो छ भनेपछि तपाईँको राम्रो टाइपको क्वालिटी एनहान्स गर्न चाहनुहुन्छ आफ्नो भिडियोमा भनेपछि तपाईँले बढाउन सक्नुहुन्छ। र हामीले सिम्पल रूपमा यसमा हामीले एक्सपोर्टमा चाहिँ फाइनलमा हामीले क्लिक गरेर आफ्नो भिडियोलाई चाहिँ एक्सपोर्ट गर्न सक्छौँ।
Download trip.com to
right, हाम्रो भिडियो फाइनल सेभ भइसकेको छ र हामीले ग्यालेरीबाट हेर्न सक्छौँ। हामीले जुन अहिले एक्सपोर्ट गरेको भिडियो यो रहेको थियो है त। सो यसरी चाहिँ तपाईँले आफ्नो भिडियोलाई एक्सपोर्ट गर्न सक्नुहुन्छ, right. Alright, first of all त तपाईँ सम्पूर्णलाई कङ्ग्रेचुलेसन, किनकि तपाईँ बनिसक्नु भएको छ भिएन एप्लिकेसनको प्रो एडिटर। तपाईँलाई भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। र आउँदा दिनहरूमा यस्तै खालका भिडियो हेर्न चाहनुहुन्छ भनेपछि अल्टेक नेपाली युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धन्यवाद दिँदै र जाँदा जाँदै एउटा रिक्वेस्ट गर्न चाहन्छु, यो भिडियो बनाउनको लागि एकदमै मेहनत लागेको छ, त्यसैले यस भिडियोमा लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन्छु।